वैदेशिक ऋणमा डुब्दै गएको नेपालमा हरेक नागरिकको टाउकोमा 81,774 रुपैयाँ ऋणको भारी थोपरिएको छ। शासकहरूले मनपरी ढङ्गबाट लिएको ऋणको बोझ बढ्दै गएसँगै यो क्रम अझै अत्यास लाग्ने गरी उकालो लागिरहेको छ। जबकि 21 वर्ष अगाडि मात्रै सिङ्गो देशलाई मात्र 1 अर्ब 92 करोड ऋण थियो। अहिले त्यो ऋण बढेर 23 खर्ब 85 अर्ब पुगेको छ। देश यस्तो अवस्थाबाट गुज्रिएको छ कि हरेक विकासको काम गर्न ऋण खोज्नुपर्ने बाध्यता छ। कतिसम्म भने निर्माण व्यवसायीको 60 अर्ब रुपैयाँ तिर्न सरकार यतिखेर ऋण खोजिरहेको छ। दुध किसानहरूको 7 अर्ब रुपैयाँ बक्यौता तिर्न पनि सरकारले ऋण नै खोजिरहेको छ। सरकारले विकासको काम गर्न र ऋण तिर्न मात्रै ऋण खोजिरहेको छैन, कर्मचारीलाई तलब भत्ता खुवाउन र कार्यालय चलाउन पनि ऋण खोजिरहेको छ। करबाट उठेको पैसाले चालु खर्च धान्न समेत मुस्किल परेपछि ऋणको भार अत्यास लाग्ने गरी बढेको छ। सरकारले राजस्व सङ्कलन गर्न नसक्नु र उत्पादनशील ठाउँमा लगानी गर्न नसक्नु नै अहिलेको समस्याको प्रमुख कारक भएको अर्थविज्ञहरूको बुझाइ छ।
वर्ष करिब 330 अर्ब जतिको हामीले बाह्य र आन्तरिक ऋण तिर्नुपर्छ भने अब आगामी वर्ष यो बढ्दै जान्छ, किनभने अब ऋण लिएर ऋण तिर्नुपर्ने अवस्था जुन सिर्जना भएको छ, आफ्नो कमाइ विशेष गरी जुन सरकारको राजस्व उठाउनु पर्ने क्षमता कमजोर हुनु, त्यसका पछाडिका विभिन्न आर्थिक क्रियाकलापमा सङ्कुचन आएका कारणले गर्दा त्यस्तो अवस्थामा पुगेका छौँ। र अब यदि अहिलेकै आर्थिक अवस्था विशेष गरी लगानीको माहौल सिर्जना नहुने, आर्थिक सुशासन कायम नगर्ने र करका दायराहरू नबढाउने हो भनेदेखि हाम्रो यो अवस्था निरन्तर रहिरहन्छ।
यो वर्ष मात्रै सरकारले आन्तरिक र बाह्य ऋण 4 खर्ब 52 अर्ब लिने तयारी गरेको छ, जसमध्ये आन्तरिक ऋण 1 खर्ब 76 अर्ब उठाएको छ भने 62 अर्ब 83 करोड बाह्य ऋण उठाइसकेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार पछिल्लो केही वर्ष यता आन्तरिक र बाह्य ऋणको भार निकै बढेको छ। भूकम्प पछिको पुनर्निर्माण, कोभिडको असर, सरकारले लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न नसक्नु जस्ता कारणले ऋण घट्ने होइन, झनै बढ्न सक्ने स्वयं ऋण व्यवस्थापन कार्यालयका अधिकारीहरू बताउँछन्।
भूकम्प पुनर्निर्माण र कोभिडको कारणले गर्दाखेरि हाम्रो राजस्वको पर्याप्त मात्रामा राजस्व उठ्न सकेन। त्यस कारणले अलिकति खर्च बढ्दो रह्यो र त्यो खर्च पुर्याउनका लागि ऋणमा हामी भर पर्नु परेको छ। त्यो अवस्था यद्यपि अहिले पनि छ, किनभने हामी राजस्व चाहिँ सरकारले सोचे अनुरूप उठाउन सकिरहेको अवस्था छैन। नसक्दाखेरि ऋणमाथिको निर्भरता बढ्दै जाने निश्चित छ। त्यस कारणले विगत वर्षहरूमा भइरहेको आन्तरिक ऋणको जुन उठाउने र तिर्ने कुरा चाहिँ निरन्तर नै हुन्छ।
सरकारले लक्षित राजस्वको 52% अर्थात् 7 खर्ब 74 अर्ब मात्र उठाउन सकिरहेको अवस्थामा बजेट खर्च 9 खर्ब 14 अर्ब बढी गरेको छ। चालु वर्षमा सरकारले 14 खर्ब 22 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य राखेको थियो, तर चैत मसान्तसम्म 7.5 अर्ब रुपैयाँ मात्र राजस्व सङ्कलन हुँदा थप ऋण लिएर ऋण तिर्नुपर्ने बाध्यता छ। सो अवधिमा सरकारले बाह्य अनुदान मार्फत 2 अर्ब 75 करोड पाएको छ। बाह्य अनुदान प्राप्तिमा कमी आएकाले पनि सार्वजनिक ऋण भुक्तानीका लागि ऋण लिनु परेको देखिएको छ।